नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजना अभिभावकहरूले मेरो बच्चालाई बाल भिटा कहिलेदेखि खुवाउने हो, बाल भिटा खुवाउँदाखेरि त्यसका फाइदाहरू के के हुन सक्छ, कति महिनासम्म कन्टिन्यू गरिराख्ने, कति महिनाको ग्याप राख्ने भनेर यस्तै यस्तै प्रश्नहरू सोध्ने गर्नुहुन्छ। उहाँहरूको लागि यो भिडियो अत्यन्तै उपयोगी हुन सक्छ है त। बाल भिटा नेपाल सरकारले समुदायमा आधारित बनाएर धेरै जसो यो महिला स्वास्थ्य स्वयंसेविकाहरू अथवा स्वास्थ्य चौकीहरूबाट वितरण गर्ने गरी कार्यक्रम ल्याएको छ। र यो कार्यक्रममा चाहिँ नि हाम्रा 6 महिना पुगिसकेका बच्चाहरूलाई, विशेष त 6 महिनादेखि 23 महिनाभित्रका बच्चाहरूलाई चाहिँ कुपोषणको कारणले गर्दाखेरि समस्या नपरोस् अथवा रक्त अल्पताको कारणले गर्दाखेरि उनीहरूलाई अन्य जटिलताहरू नआउन् भन्नको लागि अथवा अन्य धेरै कारणले जस्तो माइक्रोन्युट्रिएन्ट डेफिसियन्सी भन्छौँ हामीले, त्यो भनेको खनिज पदार्थहरूको कमी नहोस् भन्नको लागि नेपाल सरकारले चाहिँ यस्तो कार्यक्रम ल्याएको हो। र यसमा चाहिँ हामीले 6 महिना पुगिसकेपछि बच्चालाई सुरुमा चाहिँ नि 60वटा स्याचेट दिन्छ। त्यो 60वटा स्याचेटमा चाहिँ नि दिनको एउटा स्याचेट कम्तीमा पनि त्यो खानेकुरामा मिलाएर है त, त्यो पनि मनतातो खानेकुरामा लिटोमा जाउलोमा मिलाएर खान दिन मिल्छ। त्यो एकदमै उच्च ताप भएको अथवा धेरै तातो भएको खानामा चाहिँ मिसाउन मिल्दैन। त्यही भएर मनतातो खानेकुरामा त्यो मिसाएर लिटो जस्तो बनाएर त्यसरी चाहिँ खान दिन मिल्छ। दिनको एउटा पुरियाको दरले खान दिन पर्यो, त्यो 1 ग्रामको पुरिया आउँछ र यो चाहिँ 2 महिनासम्म कन्टिन्यू गर्नु पर्यो भनेको 60 दिनको लागि दिन्छ है त। अनि सुरुमा 60 दिन दिइसक्नुभयो तपाईँले भने त्यस पछाडि हामीले 4 महिना जस्तो ग्याप राख्छौँ र 4 महिना पछाडि फेरि 60 दिनको लागि दिन्छौँ। 12 महिनाको पुगेपछि भनेको चाहिँ फेरि 12 र 13 महिनाको लागि दिनु पर्यो। त्यसपछि फेरि ग्याप राखेर 18 महिनादेखि दिन्छौँ। भनेको 3टा साइकल हुन्छ। 3वटा साइकलमा उसले 60-60 दिन गरेर चाहिँ खानुपर्ने अथवा लिनुपर्ने हुन्छ दिनको एउटा पुरियाको हिसाबले। र यसमा चाहिँ नि बच्चाको लागि चाहिने आइरन, आयोडिन, सेलेनियम अथवा कपर अनि त्यस्तै गरेर बच्चाको लागि चाहिने भिटामिन्सहरू प्रशस्त मात्रामा vitamin A, vitamin B complex हैन, भिटामिन सी, भिटामिन डीहरू मिलाइएको हुन्छ है त। र यो चाहिँ खाँदाखेरि खासै धेरै साइड इफेक्टहरू केही पनि गर्दैन। कहिलेकाहीँ दिशाको रङ कालो हुने हुनसक्छ कतिपय अवस्थामा आइरन फोर्टिफाइड भएको भएर, अन्यथा यसले त्यस्तो धेरै जटिल खाने बेलामा कुनै समस्याहरू चाहिँ ल्याउँदैन है त।